सिन्दुरले सिउँदोको रङ्ग मात्रै रङ्गीन भयो, तर जिन्दगीको रङ्ग त कतिखेर उड्यो मैले पत्तो नै पाइनँ। कतिपयले उनको पूर्व पतिलाई भन्ने गर्छन्, उसले नबोलेर जित्यो। कतिपयले भन्छन्, मैले मेरो श्रीमतीलाई कुटे पिटे भनेर कुन चाहिँ श्रीमानले भन्छ र? र कतिपयले यो पनि भन्छन्, अरूको फुल जस्तो छोरीलाई रुवाएर आफूहरू चाहिँ खुसी कसरी हुन सक्छन्? वास्तवमा यो हो पनि। एलिना चौहानले जुन ठाउँबाट गुज्रिएकी छिन्, उनको मनमा पीर, मर्का र तनाव त छुट्टै छँदैछ। उनले पुराना कुराहरूलाई बिर्सन त सकेकी छैनन्, तर पनि उनलाई बार बार कमेन्टमा उनकै जिन्दगीलाई जोडेर उनको जिन्दगी नै छिया छिया बनाइरहेको अहिले हामी सामाजिक सञ्जालमा देख्न सकिन्छ। एलिना चौहानबाट हामीले यो पनि सिक्न सकिन्छ, एउटा डिभोर्स भएकी महिलालाई हाम्रो समाजले कस्तो रूपमा हेर्छ, उसलाई कस्तोसम्मको आरोप लगाउँछ भन्ने कुरा त उनलाई सामाजिक सञ्जालमा गरिएका कमेन्टहरूले सहजै जनाउँछ। वास्तवमा एउटा श्रीमानबाट अलग भएकी श्रीमतीलाई कस्तो नजरले हेर्छ, यो कुरा त स्वयं एलिना चौहानको आइडीमा गएर हेरेपछि थाहा पाइहालिन्छ। यही कुरालाई समेटेर उनले भनेकी छिन्, सिउँदोको सिन्दुर त रङ्गीन भयो, तर मेरो जिन्दगीको रङ्ग भने कति बेला उडिसक्यो पत्तो नै भएन। वास्तवमा यही नै हो। त्यसैले सबैजनाले एउटा नारीको सम्मान गर्न सिकौँ।